Hello guys, welcome to my mini vlog and आज चाहिँ हामी बरोसा भ्याली घुम्न जाँदैछौँ। हामी चाहिँ अहिले अनि त्यो कलरवाला उ यस्तो यस्तो टाइप्समा के, तर कपडा पनि यस्तै होला सायद है, यस्तो वाला टी सर्ट लिन आएको। कलरवाला चाहिँ खोजिरहेको छौँ। यहाँ चाहिँ आज चाहिँ यो चाहिँ कलरको बिग डब्लु सामान किन्नुको ठाउँ।
Please place your bags in the bagging area. Welcome. Please scan your first item.
हामीले चाहिँ टी सर्ट किन्यौँ। अब हामी बिग डब्लुबाट जान थालेको। अब हामी उलवर्थ जाऊँ है। हामी चाहिँ अहिले उलवर्थमा छौँ। उलवर्थमा हेर्नु है, सामानहरू यस्तो यस्तो महँगो महँगो हुन्छ यतातिर। फेरि त लास्टै महँगो हुन्छ। कहाँ जानुभयो? यता हुनुहुन्छ। अहिले चाहिँ हामी फ्रुट्स एन्ड भेजमा छौँ। अनि यहाँ चाहिँ हेर्नु है, टमाटरहरू चाहिँ पर केजीलाई चाहिँ 6.99 र 6.99 7।
लोकल टमाटर चाहिँ $10 रहेछ। अनि यता आएको छौँ फ्रुट्स एन्ड भेजमा। अनि यो चाहिँ स्मल पोट्याटो, आलुहरू चाहिँ यतातिर हाम्रो फ्यामिलीमा आएको सबै कुराहरू एकदमै राम्रो थियो। किन म यता आउँदाखेरि चाहिँ पर्सनलै लाग्थ्यो, सबै कुराहरू गर्न आउँछ नि त। अनि कस्तो अजीब लाग्थ्यो अनि आजभोलि चाहिँ घरमै धेरै रहेछ। त्यो चाहिँ
अनि यतातिर चाहिँ चिप्सहरू छ। चाहिँ फ्रुट्स एन्ड भेजको यता भयो। चाहिँ गार्लिक, यो चाहिँ यहाँ लसुन चाहिँ छोडाएर नै प्याकेटमा हुन्छ यता चाहिँ। अनि यसलाई चाहिँ बिटरुटलाई चाहिँ $3.99 इच भने होइन, एउटालाई चाहिँ लगभग पऱ्यो $4 जस्तो पऱ्यो।
धनियाँ नै छ।
धनियाँ नै भेटेनौँ है। अगाडि छ क्या अन्त? हजुर, कति? यति धनियाँलाई $189, 1.89। यो मिठो हुन्छ होला, खानु भयो? एउटा किनौँ न त। नाइ रे, एउटा चिप्स किनिदिनु न, किनिदिनु न बुढो, चिप्स किनिदिनु न। त्यो लिइसक्यो क्या। अब चाहिँ हामी चेकआउट के किनिदिनु पऱ्यो? अब चाहिँ हामी घर फर्किने है। कता कता गयौँ रे?
Big W,
अनि आज हामी कता जाने भनेको थियौँ नि?
Barossa Valley.
हामी चाहिँ बरोसा भ्याली आइयो। अनि यो चाहिँ ग्रेप्स फार्महरू भयो। यहाँबाट चाहिँ वाइनहरू बनाउने होइन, यहाँ सबै वाइन फ्याक्ट्रीहरू चाहिँ यतातिर धेरै नै छ है।
ग्रेप।
बाटोहरू चाहिँ कस्तो राम्रो है, पुरा फिल्ममा देखाए जस्तो फिल आउने।
1847 साथी वाइनको vineyard.
यो यता के वाइन टेस्टिङहरू?
वाइन टेस्टिङ गर्न पाउँछ यहाँ जाने होटल रेस्टुरेन्टहरू जस्तो हुन्छ। टक्क त्यहाँनिर जाने अनि वाइन खाने, निस्किने। रिभर साइड रेस्टुरेन्ट।
अस्ट्रेलियाको सब ठाउँहरूमा चाहिँ यहीँबाट जाने वाइन कि उता पनि हुन त हुन्छ होला नि?
अरू अरूमा नि हुन्छ, तर यहाँ चाहिँ पपुलर।
ए।
Wine region of Australia.
यताको वाइन चाहिँ पपुलर हुन्छ। यो ठाउँबाट चाहिँ धेरै ठाउँमा जान्छ भनौँ न होइन, तर अरू ठाउँमा नि हुन्छ भन त। अहिले गर्मीको सिजन भएर होला पुरा खडेरी लागेको छ यतातिर। ठ्याक्कै आँखामा घाम भयो। अरे? Oh my God, कस्तो दामी। हामी चाहिँ बरोसा भ्यालीको सेफर्ड्स फिल्ड भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा बोर्ड पनि रहेछ। So let's go. मसान पुगिसक्नु भयो। हामी चाहिँ माथि माथि कस्तो रमाइलो रहेछ हेर्दाखेरि चाहिँ, भ्यूहरू चाहिँ राम्रो रहेछ। अय्यो, ठाडै उकालो रहेछ त। फाइनल्ली माथिसम्म आइपुग्यो।
हजुर, भित्र के छ थाहा छैन। कस्तो पुरानो बिल्डिङ जस्तो देखियो है, भूत बङ्गला जस्तो देखियो। भूत बङ्गला जस्तो देखियो। यहाँ त कोही पनि छैन, सुनसान छ त। राउन्ड मारौँ। कस्तो यहाँ चाहिँ यस्तो डरलाग्दो भूत बङ्गला जस्तो देखेको हो। यहाँ हेर्नुहुन्छ, यतातिर चाहिँ पुरै जङ्गल जस्तो भयो। अनि यतापट्टिको रोड चाहिँ राम्रो छ एकदमै बनाएको। चाहिँ पुरानो बिल्डिङ रहेछ कि लास्टै त्यो भूत बङ्गला जस्तो देखेको हो। यतै बस्ने कि उता जाने? हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ धेरै बेरसम्म घुमेनौँ किनकि अल्छी लाग्यो आज चाहिँ, किनकि प्लानै थिएन, यतिकै अल्छी लाग्यो भनेर बाहिर निस्केको थियौँ। अनि त्यही भएर चाहिँ एउटा ठाउँमा मात्र गएर अनि फोटो नि खिचेनौँ, यतिकै भिडियो मात्र बनाएँ अनि आइहालेको। Thank you for watching. Bye.